भक्त पनि हुनुहुन्छ है। यस्तो अत्यन्त पावन दिव्य हाम्रो यो ज्ञान महायज्ञ अगाडि बढिरहेको छ। संयोजकजी पनि माथि नै आएर बस्नुहुन्छ कि? हाम्रो जनकजी अत्यन्तै अत्यन्तै सरल हुनुहुन्छ, लागिराख्नु भएको छ। होइन, ठिक हुन्छ, नाचेर ढाड दुख्दैन, ठिक हुन्छ नि। बोलो भक्तवत्सल भगवानको। शरीरको पुरा व्यायाम हुन्छ। ल हुनुहोस्, माला रहेछ। ल है, बोलो कृष्णचन्द्र भगवानको। हाम्रो सर पनि माथि नै आउँदा हुन्छ। के नाम सर? ल जोरदार ताली उहाँलाई पनि। श्री योगेन्द्रजी होइन, गोविन्दजी, आहा कति राम्रो नाम। गोविन्द बुढा छेत्रीजी पनि एक छिनको कथा पनि छोड्नु भएको छैन उहाँले, पुरै सुन्नुहुन्छ है कथा। सुरु हुनुभन्दा पहिला दिनमा पनि आउनुहुन्छ र रात्रिमा पनि अन्तिम समय बस्नुहुन्छ। जय होस्, भगवानको कृपा, भक्त हुनुहुँदो रहेछ। हजुर, हाइवे टाइम पत्रिकाका सहसम्पादक पनि हुनुहुँदो रहेछ। ल जोरदार ताली हो, जय हो जय। हाम्रो टिकाराम साउद वैज्ञानिक मिडियाका प्रबन्धक हुनुहुन्छ, जोरदार ताली बजाउनु होला। एकचोटि आउनुहोस् त यसो टिका लगाएर। बोलो भक्तवत्सल भगवानको। श्री टिकारामजी अत्यन्तै धार्मिक व्यक्तित्व, अत्यन्तै सरल व्यक्तित्व हुनुहुन्छ उहाँ। टिकारामजी धर्मको प्रचार गर्नुभएको छ, नामै वैज्ञानिक मिडिया हो उहाँहरूको। श्री राधे राधे। ल हजुरको यो मिडियाबाट धेरै भक्तहरूलाई लाभ मिलोस्, धर्ममा अगाडि बढ्ने शक्ति प्राप्त होस्। धेरै धेरै आशीर्वाद शुभकामना छ सम्पूर्ण भक्तजनहरूलाई। श्री राधे राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा हरि बोल,
जय जय राधा रमण हरि बोल, हरि बोल।
ए ल बाबु, आवाज ठिकै आएको छ, अब गडबड नगरौँ है। राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
हाम्रो वैष्णव परिवारहरू ल आउनु पर्यो। हाम्रो केशव विश्वकर्माजी परम वैष्णव हुनुहुन्छ है। जय हो। सबैले हात माथि गरेर ताली सेवा पनि गर्नु होला। जय जय रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
ओ नव नागर नवल छैल रसिया, नव नागर नवल छैल रसिया, प्यारो कान्हा है मेरो मन बसिया, ओ प्यारो कान्हा है मेरो मन बसिया। करे कालिंदी कूल किलो, करे कालिंदी कूल किलो, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण
जय हो हरि बोल। मस्तीमा कति आनन्द भगवानको नाममा।
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
ओ ब्रज नाचे उनकी किलकन में, कजरीली तिरछी चितवन में। ब्रज नाचे उनके किलकन में, कजरीली तिरछी चितवन में। सुखदास बिके बिना मोर, सुखदास बिके बिना मोर। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल।
ओ हरि बोल हरि बोल हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल।
ओ जय जय राधा रमण जय जय राधा रमण जय जय राधा रमण जय जय राधा रमण, ओ जय जय राधा रमण हरि बोल, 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 ओ जय जय राधा रमण हरि बोल, ओ जय जय राधा रमण हरि बोल। बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को जय जय श्री राधे श्याम। आज गौचारण गरेर फर्किँदै हुनुहुन्थ्यो। भगवानले गाई चराउनुहुन्छ नि, गाई चराउन बडा राम्रो काम हो। गौचारण पहिला पहिला त प्रत्येक हामी सबैले गौपालन गर्ने गर्थ्यौँ। अब आजभोलि त्यो सुन्दर कार्य बन्द भएको छ। गौचारण गर्ने, गौपालन गर्ने, हैन, यो वास्तविक अत्यन्तै महत्त्वपूर्ण जीवन थियो हाम्रो। जब हामी गौपालन गर्ने गर्थ्यौँ, गौचारण गर्ने गर्थ्यौँ, अत्यन्त शुद्ध पवित्र गौको त्यो अमृतमय दुधहरू लिने गर्थ्यौँ। स्वास्थ्यहरू कति राम्रा थिए। अब आजभोलि गौपालन नगर्ने, बाहिरको चिजहरू लिने, अब दुध पनि के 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 बनाएको हुन्छ थाहा छैन, हैन, त्यही ग्रहण गरेपछि अनि बिरामी हुने, जीवन अस्तव्यस्त। भगवान श्री कृष्ण गौचारण गरेर गोधुली बेलामा फर्केर आउँदै हुनुहुन्थ्यो। फर्केर आउँदा यशोदा मैयाले सुन्दर सुन्दर व्यञ्जनहरू बनाउनु भएको थियो अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। सुन्दर सुन्दर व्यञ्जन बनाउनु भएको थियो। कसले? यशोदा आमाले। कहिलेकाहीँ चाडबाड आउँदा हाम्रो पनि घरमा आमाहरूले चुल्हामा सुन्दर सुन्दर पकवानहरू बनाउनुहुन्छ, मिठा मिठा मुखबाट सर पानी आउने जस्ता हलुवाहरू, पुडीहरू, सेलरोटीहरू पकाउनुहुन्छ कि पकाउनुहुन्न? आमाहरूले पकाउनुहुन्छ नि, होइन? त्यति बेला ती बालकहरूलाई बडा आनन्द लाग्छ, ओहो आज आमाले कति मिठो मिठो पदार्थहरू बनाउनु भएको छ, व्यञ्जनहरू बनाउनु भएको छ भनेर बालकहरू बडा खुसी हुन्छन्। त्यस्तै हाम्रो प्रभु पनि मैयाले सुन्दर व्यञ्जन बनाउनु भएको रहेछ। भर्खर गौचारण गरेर आउनु भएको, भोक पनि लागेको थियो, भोक पनि लागेको बेला थियो। भगवानले भन्नुभयो, मैया मैया मलाई भोक लागेको छ, कति मिठो मिठो सुगन्ध पनि आइरहेछ, वासना पनि आइरहेछ, मलाई दिनुहोस् न यो पकवान, यो रोटी मलाई दिनुहोस् न। यशोदा मैयाले भन्नुभयो, बाबु ना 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 ना, अहिले यो लिन मिल्दैन है, हामीले इन्द्रको पूजा गर्छौँ, इन्द्रको पूजा गरेर अनि इन्द्रको पूजा पश्चात पहिला इन्द्रलाई भोग लगाएपछि अनि प्रसाद हुन्छ, अनि त्यो प्रसाद हामीले लिनुपर्छ। बाबु अहिले लिन हुन्न, तिमीलाई भोग लागेको छ भने अब यसबाट त हामीले लिन मिल्दैन, अर्को हिजोको भोजन तिमीले बिहानको भोजन लिनु तयार छ, म दिन्छु तिमीलाई। भगवानले भन्नुभयो होइन होइन, मलाई त यही चाहियो, ताजा ताजा चाहियो, लिन मिल्दैन बाबु, इन्द्रको पूजा हो, नभए इन्द्र भगवान रिसाउनुहुन्छ। भगवानले भन्नुभयो मैया इन्द्रको पूजा किन गर्नुपर्छ, इन्द्रको पूजा किन गर्ने आमा, को हुन् इन्द्र? यशोदा मैयाले नन्द बाबाले सम्झाउनु भयो, बाबु इन्द्र देवता हुन्। इन्द्र को हुन्? देवता। इन्द्रको पूजा गर्यो भने वर्षा हुन्छ, अनि वर्षा भएपछि वनस्पतिहरू अन्नहरूको उब्जाउ हुन्छ। यदि पानी नै परेन भने अन्न उब्जाउ हुँदैन, अन्नहरू उब्जाउ भएन, मरुभूमि भयो भने अनि सबै कसैको पनि प्राण जीवित रहन सक्दैन। त्यसैले अन्नमा प्राण हुन्छ नि। अन्न कसरी हुन्छ भन्दा वृष्टिद्वारा हुन्छ। इन्द्र देवताले वृष्टि गर्नुहुन्छ, त्यसैले इन्द्रको पूजा गर्ने गर्छौँ हामीले हर वर्ष। अब भगवानले के गर्नुभयो? भगवानलाई थाहा थियो इन्द्रलाई धेरै अभिमान भएको छ आजभोलि भन्ने कुरा। इन्द्रलाई धेरै अभिमान भएको रहेछ। के को लागि अभिमान भयो? मैले यदि वर्षा गरिनँ भने संसारमा कोही पनि जीवित रहँदैन। प्रेमसँग भन्नुहोस् राधे राधे। वर्षा नभयो भने जीवित कोही पनि रहँदैन। त्यसैले सबैको प्राणदाता त म नै रहेछु, सबै मेरो अधीनमा छन् जस्तो लाग्यो। अभिमान भयो इन्द्रलाई। अभिमान सबैभन्दा नराम्रो चिज यदि केही छ संसार भने त्यो हो अभिमान। सन्तहरूले भन्नुहुन्छ अभिमानिन्ते न्यारे, जो अभिमानी व्यक्ति हुन्छ उसँग सदैव टाढा बस्नु अरे, साथमा कहिले पनि नबस्नु। स्वयंमा पनि अभिमान आउँछ फेरि। झुकता वही है जिसमें जान होती है। सन्त महापुरुषले के भन्नुभएको छ? झुकता वही है जिसमें जान होती है, अक्कड़पन तो मुर्दे की पहचान होती है। प्रेमसँग भन्नुहोस् राधे राधे। अक्कड़पन तो मुर्दे की पहचान होती है न। मुर्दा हुन्छ नि, एकदम कक्रक्क हुन्छ, त्यसलाई यता मोड्न पनि मिल्दैन, उता मोड्न पनि सकिँदैन। त्यस्तै के अभिमानी, कसैले भनेको नसुन्ने, कुनै मार्गमा आफूले जे सोच्यो त्यही, न त गुरुले भनेको मान्छ न आमा बाबाले भनेको मान्छ, कसैले भनेको पनि नमान्ने, मै ठुलो मै महान भन्ने, त्यस्ता अभिमानी व्यक्तिहरूसँग सदैव टाढा रहनुपर्छ। भगवान पनि त्यस्तो अभिमानी व्यक्तिसँग धेरै नफरत गर्नुहुन्छ, रिसाउनुहुन्छ। अब इन्द्र भगवानका कर्मचारी हुन्। इन्द्रलाई अभिमान भयो, मैले वृष्टि गरिनँ भने संसार कहाँ चल्छ र? भगवानले इन्द्रको मान मर्दन गर्न चाहनुभएको थियो, इन्द्रको अभिमानलाई मेटाउन चाहनुहुन्थ्यो भगवानले। त्यसैले आज भगवानले भन्नुभयो, आमा मैया इन्द्रको पूजा किन गरिन्छ? बाबु वर्षा हुन्छ इन्द्रको पूजा गरे भने। इन्द्र देवता जलका देवता हुन्, वर्षा गर्ने, त्यसैले इन्द्रको पूजा गर्न आवश्यक हुन्छ। हाम्रो प्रभुले भन्नुभयो, कन्हैयाले भन्नुभयो कि मैया बाबा ब्रजवासी हो, अरू पनि ब्रजवासीहरू थिए, ब्रजवासी हो, इन्द्रले वर्षा गर्ने होइन, वर्षा त प्रकृतिको द्वारा हुन्छ। प्रेमसँग भन्नु, वर्षा केबाट हुन्छ भन्नु न? प्रकृतिबाट। भगवानले के भन्नुभएको छ? भगवानले भन्नुभएको छ वर्षा गर्ने त प्रकृतिले द्वारा हो। जहाँ पहाड हुन्छ, जहाँ पर्वत हुन्छ, जहाँ खोलाहरू हुन्छन्, त्यहाँ धेरै वर्षा हुने गर्छ, पानी पर्ने गर्छ। अनुभव गर्नुभएको छ कि नै हजुरहरूले? जहाँ वृक्षहरू छैनन्, वन छैन, जङ्गल छैन, नदीहरू छैनन्, पहाड पर्वतहरू छैनन्, त्यहाँ पानी अलिक कम पर्छ, धेरै कम वर्षा हुन्छ त्यस्तो ठाउँमा। हजुरहरू कहिले गएर देख्नु भएको छैन? राजस्थानमा उता बाडमेर, जैसलमेर, बिकानेर साइडमा सयौं कोस केवल बालुवा नै बालुवा छ, बालुवा नै बालुवा छ।
त्यहाँ हरियो भन्ने कुरा त देख्नै पाइँदैन। त्यस्तो मरुभूमि जहाँ केवल बालुवा छ, त्यहाँ कहिले वर्षा हुँदैन। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यहाँका व्यक्तिहरूले भन्छन् महाराज यहाँ त कहिलेकाहीँ त 9-10-10 वर्षसम्म वर्षा नभएको रेकर्ड छ भन्दै थिए त्यहाँका व्यक्तिहरूले। अनि जहाँ धेरै पहाड पर्वत छ, हाम्रो नेपालमा धेरै वर्षा हुन्छ, आसाममा धेरै वर्षा हुन्छ, हिमालयहरूमा धेरै वर्षा भइरहन्छ। त्यसैले प्रकृतिले वर्षा खिच्छन्, प्रकृतिको द्वारा वर्षा हुने हो आमा, इन्द्रले नै वर्षा गर्छन् भन्ने त्यो होइन। प्रकृतिको आदर गर्यौँ भने वर्षा हुन्छ। अनि मैले अर्को उपाय भनौँ, गिरिराज बाबा हुनुहुन्छ पर्वत, गिरिराज गोवर्धन पर्वत, ती गिरिराज गोवर्धन पर्वतको पूजा गर्यौँ भने वर्षा पनि हुन्छ, सबै कामना पनि पूर्ण हुन्छ बाबा भनेर भगवानले सम्झाउनु भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। भगवानले सम्झाउनु भयो। अब भगवानले बालकै भए पनि कृष्णले भनेको ब्रजमा सबैले मान्थे, नन्द बाबाले पनि मान्नुहुन्थ्यो। प्रेमसँग भन्नुहोस् राधे राधे। अब शर्त एउटा राखे, कृष्ण ठिकै छ, तिमीले भनेको कुरा त हामीले मान्छौँ, तिमीले भनेको कुरा मान्छौँ, परन्तु इन्द्रको पूजा बन्द गरेर अनि गोवर्धन पर्वतको पूजा गरेपछि इन्द्र रिसायो भने के गर्ने नि? इन्द्र रिसाएर फेरि विघ्न गरे भने तिमीले रक्षा गर्छौ? ती गोवर्धन पर्वतले रक्षा गर्छन्? भगवानले भन्नुभयो, कन्हैयाले भने, हँ बाबा, मेरो गिरिराज बाबाले रक्षा गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्, हाम्रो गिरिराज बाबामा भरोसा गर्नुहोस्, चिन्ता नगर्नुहोस् भन्नुभयो कन्हैयाले। तत्पश्चात कृष्णको कुरा सबैले माने। इन्द्रका लागि भनेर सुन्दर सुन्दर व्यञ्जनहरू बनेका थिए, 56 प्रकारका भोगहरू बनेका थिए, हैन, पुडी बनेका थिए, सब्जी बनेका थिए, कढी बनेको थियो, चावल भात बनेका थिए, पकौडीहरू बनेका थिए, नमकिनहरू बनेका थिए, विभिन्न प्रकारका मिठाईहरू बनाउनु भएको थियो। अब गिरिराज गोवर्धनको पूजा गर्ने उहाँलाई त धेरै भोग चाहिन्छ, 56 भोग चाहिन्छ बाबा भन्नुभयो। अनि यशोदा मैयाले ब्रजवासीहरूले खुब सुन्दर सुन्दर व्यञ्जनहरू बनाउनु भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। कति सुन्दर है, ती व्यञ्जनको नाम सुन्ने बित्तिकै मुखबाट पानी आउँछ। जेरी, रसभरी, गुलाब जामुन है, बालुसाही, इमर्ती, कति सुन्दर सुन्दर मिष्ठानहरू, बुन्दीका लड्डुहरू, बेसनका लड्डुहरू, बडा दिव्य दिव्य भोगहरू तयार भए। अब इन्द्रको पूजा नगरेर कृष्णले भनेको मानेर सबैजनाले के गरे, बैलगाडीमा खुब ती ठुल्ठुला डालामा ती पकवानहरू भोजनहरू राखे। त्यसपछि गिरिराज गोवर्धनको तर्फ जाँदैछन् सबै वृन्दावनबाट। प्रेमसँग भन्नुहोस् राधे राधे। जाने हो कि होइन? कहाँ जाने? गोवर्धनको तर्फ जाउँ है अब हामी। हुन्छ? को को जान तयार हुनुहुन्छ? सबैजना गिरिराज गोवर्धनमा जाने। हे राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड
गिरि गोवर्धन,
मधुर मधुर बंसी बज्यो ये हो वृन्दावन।
कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी
सबैजनाले हात माथि गरेर ताली सेवा गर्ने, मस्ती गर्ने, नाच्दै नाच्दै जानुपर्छ नि।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
हरि
राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। हरे मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। हरे मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
हे श्री राधे राधे कृष्ण मुरारी, कृष्ण मुरारी, गोवर्धन धारी कृष्ण मुरारी,
कृष्ण मुरारी कृष्ण मुरारी गोवर्धन धारी कृष्ण मुरारी, कृष्ण मुरारी कृष्ण मुरारी गोवर्धन धारी कृष्ण मुरारी।
सबैले हात माथि गरेर ताली सेवा गर्दै है ताली। ल हेर्नुहोस् हाम्रो बुबा कति राम्रो नाच्नु भएको हो। ओहो, हिँड खटलक्कै टोपी लगाएर आउनु भएको।
कृष्ण मुरारी कृष्ण मुरारी गोवर्धन धारी कृष्ण मुरारी, कृष्ण मुरारी कृष्ण मुरारी गोवर्धन धारी कृष्ण मुरारी। मुरारी कृष्ण मुरारी गोवर्धन धारी कृष्ण मुरारी, कृष्ण मुरारी कृष्ण मुरारी गोवर्धन धारी कृष्ण मुरारी, गोवर्धन धारी कृष्ण मुरारी, हरे गोवर्धन धारी कृष्ण मुरारी।
बोलो भक्तवत्सल भगवान को धनको तरफ जाने है गयौं। हो मैं तो गोवर्धन को जाऊं मेरी वीर, नाय माने मेरो मनवा। के भनेका छन् सब सखीहरूले? अब सब गोवर्धनको तरफ गए, वृन्दावन खाली हुन लाग्यो। अब कसै कसैलाई रोके, अरे पर्दैन, जाने होइन, जाने होइन। कतिपय जस्तै यहाँ यज्ञमा आउँदा रोक्छन् नि घरका परिवारहरूले, अरे किन जानु पर्यो त्यहाँ, नजा, नगए पनि हुन्छ, यहाँ घरमा काम छ भनेर। त्यस्तै उहाँ पनि अलिअलि दुई चारजनाले रोकेछन् के, आज घरमा काम छ, जानु पर्दैन उहाँ गोवर्धन। अनि ती सबै ब्रजका गोपीहरूले, ग्वालबालहरूले के भने, मैं तो गोवर्धन को जाऊं मेरी वीर। वीर भनेको आफ्नो पति, आफ्नो स्वामीलाई भनेको हो। मैं तो गोवर्धन को जाऊं मेरी वीर, नाय माने मेरो मनवा। मनवा यानि मेरो मनले मान्दैन, जान्छु न स्वामी, म जान्छु भन्दै प्रार्थना गर्दैछ। अनि चम्पा जाए चमेली जाए, चम्पा जाए चमेली जाए। कसैको नाम चम्पा, कसैको चमेली है, कसैको ललिता, कसैको प्रभावती, अब सबै थिए भनौँ। चम्पा जाए चमेली जाए, चम्पा जाए चमेली जाए, मैं कैसे रह जाऊं मेरी वीर, नाय माने मेरो मनवा। हो मैं तो गोवर्धन को जाऊं मेरी वीर, नाय माने मेरो मनवा। सबै जाँदैछन्, म पनि जान्छु न। अब वृन्दावनमा मन लागेको छैन, सबै गोवर्धनको तर्फ जाँदैछन्। अद्भुत आनन्दसँग नाच्दै गाउँदै गोवर्धन पर्वतको तर्फ पुगे। श्री गिरिराज गोवर्धन 21 किलोमिटर अग्लो, 21 किलोमिटर चौडा दिव्य पर्वत, सुन्दर हरियाली, वृक्षहरू लतापताहरूले घेरिएको दिव्य, अति दिव्य गोवर्धन पर्वत। गोवर्धन पर्वतमा पुग्नुभयो सबै ब्रजवासीहरू कृष्ण अगाडि। अब अरू सबैले भने, कृष्ण तिमीले भनेर हामी गोवर्धन यो पर्वत पूजा गर्न आएको हो, अब भन कुन देवता हुन्, कसरी पूजा गर्नुपर्छ, हामीलाई त थाहा नै छैन। भगवानले भन्नुभयो, ब्रजवासी हो, अब ठिक छ, गिरिराज बाबा यी नै हुन्, यी हेर त अग्ला सुन्दर पर्वत, 21 किलोमिटर अग्लो, कति अग्ला हुनुहुन्छ हैन, चौडा पनि 21 किलोमिटर, त्यति अग्ला चौडा पर्वत विशाल, यी नै हुन् हाम्रा गिरिराज बाबा। उनकै पूजा गर्ने अब हामीले उहाँलाई नै पूजा गर्नुपर्छ। कसरी गर्नुपर्छ पूजा कृष्ण हामीलाई त थाहा छैन, हामीले पहिले कहिले गरेकै छैनौँ। कृष्णले भन्नुभयो धेरै पूजा पनि चाहिँदैन हाम्रो गिरिराज बाबालाई, सबैभन्दा पहिला स्नान गराउनु पर्छ। जाऊ ब्रजवासी हो, गएर यमुनाबाट जल भरेर लिएर आओ, जल भरेर लिएर आओ भन्नुभयो। जल लिन भनेर दौडिँदै गए ब्रजवासीहरू, 8-10 जना ब्रजवासीहरू हातमा घैँटो लिएर दौडिँदै गए, गएर जल भरेर लिएर आए। अब जल भरेर के गर्ने, स्नान गराउने। अब त्यत्रो 21 किलोमिटर अग्लो पर्वतलाई कसरी स्नान गराउने त घैँटाको जलले? 2-4 घैँटा त लिएर आए ब्रजवासीहरूले। फेरि भने कृष्ण ए हाम्रो बसको कुरा छैन है, अब हामीले त सक्दैनौँ, यत्रो ठुलो पर्वतलाई घैँटामा पानी ल्याएर कसरी स्नान गराउने, अब हामीले त सक्दैनौँ, अरू केही उपाय गरेर स्नान गराउने हो भने नभए हामी सकिँदैन। भगवान्ले भन्नुभयो ठिक छ नि त, ब्रजवासी सबैले नेत्र बन्द गर भनिदिनु भयो। सबले नेत्र बन्द गरेका थिए। एकैछिनमा त भगवान्ले आफ्नो मनबाट नै एउटी दिव्य गङ्गा प्रकट गर्नुभएछ। बोलो गङ्गा मैयाको, कुन गङ्गा? मानसी गङ्गा। भगवान्ले आफ्नो मनबाट प्रकट गरेको भएर मानसी गङ्गा नाम भयो। आहा क्या सुन्दर दिव्य धारा सहित गङ्गा वहाँ प्रकट। ब्रजवासी हो अब हेर, अब तिमीहरू पानी लिन वहाँ जानु पर्दैन, अब मानसी यो गङ्गाले आफै स्नान गराउनुहुन्छ। अब त गङ्गाका सर्व धाराहरू प्रकट भए। गिरिराज गोवर्धनको बडा सुन्दर अभिषेक भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। दिव्य अभिषेक भयो। अभिषेक भइसकेपछि अब दुधहरू पनि लिएर गएका थिए, सरजमहरू लिएर गएका थिए, पूजाका सामग्रीहरू, दुध आदि पनि चढाए, स्नान गरे। नन्द बाबाले भन्नुहुन्छ सुगन्धी द्रव्य लगाउनु, अब अरू धेरै पूजा पनि गर्नु पर्दैन, हाम्रो बाबालाई त थोरै जल र दुध चढाइदिएर अनि भोग लगाए पुग्छ। ब्रजवासी अब अरू केही गर्नु पर्दैन, भोग लगाऊ भन्नुभएछ। अब ती यति ठुला ठुला डालाहरूमा 56 प्रकारका भोगहरू तयार बनाएर लिएर गएका थिए। सबै गिरिराज गोवर्धनको अगाडि यसरी सजाएर राखे, सजाएर राखिदिए। गिरिराज गोवर्धन बाबालाई भोग लगाउनका लागि सब ब्रजवासीहरू तयार, सबै ती सामग्रीहरूमा तुलसी दल राखिदिनु भयो, ब्रजवासीहरूले राखे। अनि हे गिरिराज बाबा अब हजुरले स्वीकार गर्सियो है भनेर सब ब्रजवासीहरूले प्रार्थना गर्दै थिए। भोग लगाए। नेत्र बन्द गर्नुपर्छ नि भोग लगाएको बेलामा, हेर्न हुँदैन। भगवान्लाई हामीले भोग लगायो भने एकैछिनलाई भए पनि नेत्र बन्द गरेर भगवान्ले खाँदै हुनुहुन्छ भन्ने भाव राख्नुपर्छ। गिरिराज गोवर्धनलाई यसरी भोग लगाएको छ, भगवान्ले लिनु भएको छ, ग्रहण गर्नु भएको छ भनेर सबै बसेका थिए ध्यान गरेर। एउटा ब्रजवासीले कृष्णलाई भनेछन्, कृष्णलाई भने, कृष्ण तिम्रा गोवर्धन बाबा सच्चा हुन् कि होइनन् भनेर हामीले कसरी विश्वास गर्ने? तिम्रा गोवर्धन बाबा यदि सच्चा देवता हुन् भने हामीले लगाएको भोग प्रत्यक्ष खाएको हामीले देख्नुपर्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। प्रत्यक्ष खाएको हामीले देख्नुपर्छ र बल्ल हामीलाई विश्वास हुन्छ। भगवान्ले भन्नुभयो हो त्यो कुरा हो, त्यस्तो कुरा ठिक छ, हाम्रो बाबा सच्चाइ हुन्, हाम्रो बाबा कोही झोटा हुन्छन् गोवर्धन बाबा। सबैले नेत्र बन्द गर्नुहोस्। अब नेत्र बन्द गरेका थिए। गोवर्धन भगवान श्रीकृष्ण एक रूपले आफै गएर त गोवर्धनको शिखरमा गएर बसिदिनु भएछ। गोवर्धनको शिखर हेर्दा कृष्णको मुख र गोवर्धनको त्यो शिखर उस्तै उस्तै देखियो। अनि यति लामा लामा हात प्रकट भए, त्यो गोवर्धन पर्वतबाट यति लामा लामा हातहरू यसरी प्रकट भए। अनि प्रकट भएर जति पनि 56 प्रकारका भोगहरू थिए एकैछिनमा दुईटा हातले गिरिराज गोवर्धन बाबाले त यसरी, अब भगवान स्वयं आफै गएर बस्नुभयो गिरिराज पर्वतमा, लामा लामा हात बनाउनु भयो अनि त्यो ग्रहण गर्दै हुनुहुन्छ। राधे राधे। अब एकैछिनमा नेत्र खोल्दै थिए, अब चटाचट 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 एकैछिनमा ती 56 प्रकारका भोगहरू थिए, धेरै भोग, यत्र ब्रजवासीहरूले लिएर गएका थिए सबै एकैछिनमा खाली साफ भए सब डालाहरू डलियाहरू। बिचरा ब्रजवासीहरू सबै उदास। ब्रजवासीहरूले सोचे, ओहो यी गिरिराज बाबा त कति वर्षदेखि भोका रहेछन्, सबै खाइदिए, हामी हिजो अस्तिदेखि नै भोकै छौँ, पूजा गरेर बल्ल खाउँला भनेर इन्द्रको पूजा गर्थ्यौँ, इन्द्रले त केही खाँदैन थिए अनि हामीले नै खान पाउँथ्यौँ। अब यी गिरिराज त भोका देवता आएछन्, लिन जाने रहेछन्, खुब खान जानेका रहेछन्, हामीले दिएको लिन पनि जानेका रहेछन्। तिनलाई देवता त लेवता हुन् कि देवता हुन्? लेवता रहेछन् क्या हो, लेवता के ले ले भन्दै माग्ने, खाने खुब।
केही फरक नपर्ने
बिचरा उदास भयो, अब हामीले के खाने, सबै सकिदिए। भगवान्ले भन्नुभयो, ब्रजवासी हो चिन्ता नगर। अझै त्यहाँ त के भयो, एउटा ब्रजवासीले यस्तो नेत्र खोल्दा यस्तो धमाधम धमाधम लिइराख्नु भएको थियो भगवान्ले, लामा लामा हात बनाएर गोवर्धन बाबाले। अब एउटालाई चिन्ता भएछ, ओहो यिनले त सबै खाइदिनु भयो, देवताले त लुकाएर राख्नु पर्यो भनेर दुईटा डाला एक साइडमा लुकाएछन् लगेर। राधे राधे। ल हेर्नुहोस् त, प्रत्यक्ष भगवान्का कस्ता दिव्य दिव्य लीलाहरू छन्। दुईजनाले के गरेछन्, ओहो यी गिरिराज बाबाले त खाएर सकिदिने भयो, हामीलाई केही पनि बच्ने भएन भनेर दुईवटा ठुला ठुला डालाहरूमा भरेका ती भोगहरू दगुराउँदै लिएर गएछन् एक साइडमा, ओ कुनामा लगेर राखेछन्। भगवान्ले बिस्तारै धपाधप खानुभयो अनि खाएपछि सब खाली भयो, त्यहाँ त केही पनि छैन। आन्योर आन्योर, अझै ल्याऊ अझै ल्याऊ भन्ने आवाज आयो वहाँ पर्वतबाट। अब ब्रजवासीले भन्यो, अरे अझै माग्दैछन् यिनले, छैन अब केही पनि छैन, सकियो, सकिएको छैन, अझै दुई डालामा लुकाएर राखेका छन्, त्यो पनि ल्याऊ, आन्योर आन्योर, दुईटा डालाहरू अझै लुकेका छन्, त्यो पनि चाहियो। अब त्यो जुन लुकाएका थिए ब्रजवासीले बडा डरायो, हो यी देवता त विचित्र रहेछन्, हामीले लुकाएको पनि थाहा पाए। अब ती डाला पनि उहाँ लगेर राखिदिनु, त्यो पनि सकिदिनु भयो भगवान्ले। सबै ब्रजवासीहरू उदास थिए, कृष्ण अब हामी त भोकै मरिने भयो। भगवान्ले भन्नुहुन्छ, ब्रजवासी हो नात्य, हाम्रो गिरिराज बाबा लेवता मात्रै होइन, देवता यानि दिन पनि जान्नुहुन्छ कि, चिन्ता नगर, एकैछिन नेत्र बन्द गर भन्नुभयो। फेरि नेत्र बन्द गराउनु भयो। नेत्र बन्द हुने बित्तिकै त्यहाँ पहिलाभन्दा 10 गुणा धेरै सुन्दर सुन्दर पदार्थहरू, पकवानहरू, ती पहिला जति डालाहरू थिए नि भोजनका, त्योभन्दा 10 गुणा बढी गिरिराज बाबाले फेरि उस्तै प्रकट गराइदिनु भयो। यति धेरै भोगहरू देखेर ब्रजवासीहरू बडा प्रसन्न भए, आनन्दित भए। खुब पूजा चल्दैछ, दिव्य पूजाहरू भएको छ, भोगहरू लगाएका छन्। बोलो गिरिराज बाबाको, बोलो गोवर्धन नाथको भनेर जय जयकार गर्दैछन्। यत्तिकैमा अब यता इन्द्रले मनमा विचार गरे, अरे मेरो पूजा गर्ने बेला त भयो, सबैले यो आजको दिनमा मलाई आह्वान गर्थे, मन्त्रद्वारा बोलाउँथे, आह्वान गरेर मेरो पूजा गर्ने गर्थे, खुब भोग लगाउँथे, के भयो आज त कसैले याद गरेका छैनन्, मन्त्र पढेर मलाई मेरो आह्वान पनि भएको छैन, के भयो? यस्तो मनमा विचार इन्द्र भगवानको आयो, देवताको। इन्द्रले आफ्ना गणहरूलाई पठाउनु भयो, मेरो पूजा किन भएन आज? गणहरू आए हेर्नका लागि। इन्द्रस्तदात्मनः पूजां विज्ञाय विहतां नृप गोप्यभ्य कृष्णनाथेभ्यो नन्दादिभ्यश्चुक्रोपसः। अब आए ती गणहरू आएर हेर्दा त त्यहाँ इन्द्रको त केही नाम निशाना केही पनि छैन। त्यहाँ त सबैले के भनेका छन्, बोलो कृष्णचन्द्र भगवानको, बोलो गोवर्धन नाथको, गोप्यभ्य कृष्णनाथेभ्यो, सबैले कृष्णलाई जय हो जय हो जय हो भनेर प्रसन्न भएका थिए। अब प्रत्यक्ष देवताको दर्शन भयो, प्रत्यक्ष भगवान गिरिराज गोवर्धनको दर्शन जब पाए ब्रजवासीहरू बडा आनन्दित भए, प्रसन्न भए, जय जयकार लगाएका थिए। कृष्णको पनि जय जयकार भएको छ र पर्वतराजको पनि प्रशंसा भएको छ, खुब आनन्दित भएका छन् सबै। अब इन्द्रका ती गणहरूले देखे, ओहो हाम्रो महाराजको त नाम निशान छैन, कसैले याद गरेको छैन। दौडिँदै गएर भने, महाराज हजुरको छुट्टी भयो, अब हजुरलाई कसैले सोध्नेवाला छैन, कसरी हुन सक्छ त्यस्तो, के भयो, कसले गर्यो त्यस्तो, मेरो पूजा कसले बन्द गरायो? पूजा बन्द गरायो। नन्दा दिव्य चुक्रोपसह, नन्दको छोरा कृष्णले बन्द गराए हजुरको पूजा। ओहो, त नन्दको छोराको यो हिम्मत, मेरो पूजा बन्द गराउने, मलाई अपमान गर्ने, आज म चखाउँछु, त्यसलाई देखाउँछु मेरो प्रभाव कस्तो छ भन्ने कुरा। त्यो नन्दको छोरालाई थाहा छैन मेरो प्रभाव। यसरी क्रोधित भए इन्द्र, क्रोधित भएर गणम साम्बर्तकम नाम मेघानाम चान्तकारिणाम इन्द्र प्राचोदय क्रुद्धो वाक्यम चाहे समान्युतः। एकदम क्रोधित भएर इन्द्रले खबरदार, ती ब्रजवासीहरूलाई, त्यो नन्दको छोरालाई अब म छोड्नेवाला छैन। गणम साम्बर्तकम नाम मेघानाम चान्तकारिणाम, अनि साम्बर्तक नामको मेघलाई पठाइदिए, जाओ गएर यसरी वर्षा गर ब्रजमण्डलमा, पुरा ब्रजमण्डललाई डुबाइदियो। अब त गर्जना हुन थाल्यो। तुरुन्त इन्द्रले आदेश दिए। इन्द्रले आदेश दिने बित्तिकै गर्जना हुन थाल्यो, चारैतिर गडगडाट हुन थाल्यो, बिजुली चम्किन थाल्यो, अन्धकार हुन थाल्यो चारैतिर। ओहो, अब साँच्चै प्रलय नै हुन्छ कि जस्तो स्थिति भइसक्यो। बिजुली चम्क्यो छ, बादल चारैतिर घेरिएका छन्, कालो काला बादलहरू, अन्धकार भएको छ, हावा चलेको छ, गर्जना भएको छ। ओहो, बिचरा ब्रजवासीहरू छटपटाउन थाले, आत्तिन थाले, कृष्ण कृष्ण कृष्ण, हेर हेर, ऊ इन्द्र रिसाए, अब बर्बाद हुन्छ, अब ब्रज डुबाइदिन्छन्, अब हामी सब पानीमा डुबेर मृत्यु हुन्छ। अब इन्द्रले हेर्दा हेर्दा यस्तो भयङ्कर वर्षा गरे, पुरा मुसलधार वर्षा। त्यो मुसल पनि कस्तो कति ठुला थियो अरे, त्यो पनि लेखिएको छ यहाँ। हात्तीको सुँडको जस्तो धाराहरू यसरी खसेका थिए माथिबाट, यति ठुला ठुला मुसलधार पानी भनिन्छ नि जसलाई, मुसल पनि यति ठुला हात्तीका सुँड जस्ता भयङ्कर तेज गतिले वर्षा हुन थाल्यो, आँधी तुफान चल्न थाल्यो। अब त ब्रजवासीहरू डराए, एकैछिनमा पानी भरिन थाल्यो। सब ब्रजवासीहरूले हाहाकार गर्न थाले, कृष्ण कृष्ण अब के हुन्छ, हामीले पहिले भनेका थियौँ कृष्ण, पहिले हामीले भनेका थियौँ कि तँ इन्द्र रिसायो भने अनि विघ्न हुन्छ भनेर, अब तिम्रो गिरिराज गोवर्धनले के गर्छन्, रक्षा गर रक्षा गर कृष्ण भन्दै थिए सबैले। भगवानले भन्नुभयो, ब्रजवासी हो चिन्ता नगर, मेरो गिरिराज गोवर्धनले सबको रक्षा गर्नुहुन्छ। एकैछिन नेत्र बन्द गर भन्नुभयो। सब ब्रजवासीहरूले नेत्र बन्द गरे। नेत्र बन्द गर्ने बित्तिकै भगवानले तुरन्त त्यो गिरिराज गोवर्धन 21 किलोमिटर अग्लो पर्वतलाई तुरन्त उठाउनुभयो। तुरन्त त्यहाँबाट पर्वतलाई उठाउनु भयो आफ्नो कान्छी औँलाले, बायाँ हातको कान्छी औँलाले त्यो 21 किलोमिटर अग्लो 21 किलोमिटर चौडा गिरिराज गोवर्धन पर्वतलाई भगवानले यसरी धारण गर्नुभयो। छत्रम इव धारये तरे, छाता जसरी नै धारण गर्नुभएको थियो। पानी बर्सिरहेछ। ब्रजवासी हो आओ सबै आओ, छत्री के नीचे आओ सब, छाता मुनि आओ सबै भन्नुभयो। गिरिराज गोवर्धनलाई छाता बनाइदिनु भयो। सब ब्रजवासीहरू दौडिँदै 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 आएका छन्। अनि त्यो बाहिर परेको पानी कहाँ गएको छ? त्यत्रो भयङ्कर मुसलधार पानी। भगवानले सुदर्शन चक्रलाई आदेश दिनुभयो, गोवर्धन पर्वतको शिखरमा बसेर जललाई सुकाउँदै जाऊ भन्नुभयो। सुदर्शन चक्रले जललाई सुकाउँदैछन्। अनि अगस्त ऋषिलाई बोलाउनु भयो, हे अगस्त, त्रेता युगमा हजुरलाई हामीले भोजन गराएका थियौँ, जल पिलाउन पाएका थिएनौँ। अब हजुर त्रेता युगमा भोजन गर्नुभयो, अब द्वापरमा जल पिन आउनुहोस् भन्नुभयो, बोलाउनु भयो। अगस्त मुनि आउनुभयो। जति पनि माथिबाट तल आएको जल छ सबै अगस्त मुनिले सबै पान गर्दै हुनुहुन्छ। भुइँमा पानी झर्नै पाएको छैन। माथि सुदर्शन चक्रले सोच्ने अनि तल यताउता आएको अगस्त मुनिले सब पान गर्ने। 7 दिन 7 रात्रि पर्यन्त निरन्तर मुसलधार पानी आयो। अब इन्द्रले विचार गरे, अब त ब्रजमण्डल पुरा डुबिसक्यो होला, अब ती नन्दको छोरा त्यो ब्रजवासीहरू रुँदै होलान्, सब बगिसके होलान्, जाओ हेरेर आओ। अब गणहरू फेरि आए। यसो आएर हेर्दा त ब्रजमण्डलमा त पुरा धुलो उडिरहेको थियो। प्रेमसँग भन्नुहोस् राधे राधे। धुलो उडेको थियो ब्रजमण्डलमा। त्यो पानी त सब कहाँ गयो कहाँ गयो महाराज, वहाँ त धुलो उडेको छ। इन्द्रलाई आश्चर्य भयो। इन्द्रले मनमा विचार गरे, अरे यति धेरै वर्षा मैले गरेको छु, यो सबै पानी कहाँ गएको छ? इन्द्रलाई मनमा विचार गर्दै थिए त ब्रजवासीहरू पनि बडा आनन्दित भएका छन्। कृष्णले भन्नुभएको छ सबै भित्र आओ भनेर सब गिरिराज गोवर्धनलाई यसरी छाता जस्तै उठाउनु भएको छ। सबै ब्रजवासीहरू त्यो तल गिरिराजको तल आएर उभिएका छन्। कसैले हात लगाएका छन्, कसैले डन्डा लगाएका छन् उठाउनका लागि। कृष्ण तिमी एक्लै छौ, तिमीलाई गाह्रो होला, 7 दिन भइसक्यो तिमीले यसरी उठाइरहेछौ। 2-3 दिनदेखि ब्रजवासीहरूले यसरी हात लगाएका थिए। कृष्ण तिमीले हात यसो तल गर न, तिमीलाई थकै लाग्यो होला, हामी त भोजन गरेका छौँ, बसेका छौँ, तिमीले उठाइरहेछौ, हात तल गरेर हामीले डन्डा लगाउँछौँ, हामीले पनि हात लगाएर एकैछिन हामीले रोक्छौँ पर्वतलाई, तिमीले भोजन आदि गर, जलपान आदि गर भने। भगवान्ले भन्नुभयो ब्रजवासी हो, मैले हात तल गरेँ भने त गिरिराज गोवर्धन त फेरि तिमीहरूका हातमा त रोकिनुहुन्न। ब्रजवासीहरूले भन्छन् मजाक गर्दै, कृष्ण के तिमीले एक्लै उठाएको जस्तो मानेका छौ पर्वत? यति ठुलो पर्वत तिमीले एक्लै उठाउन सक्छौ? त्यो त हामीले पनि सहयोग गरेका थियौँ, कसैले डन्डा लगाउने, कसैले हात लगाउने, कसैले बल्ली लगाउने, हैन? हामीहरूले पनि त हात लगाएका छौँ, हामीहरूको सहयोगले नै त तिमीले उठाएका हौ, तिमीले एक्लै उठाएको भन्ने सोचेका छौ? तिमीले हात तल राख्यौ भने गिरिराज माथि अडिनुहुन्न, हटाउ हात, हामीले अडाउँछौँ माथि, रोक्छौँ हामीले, तिमीले भोजन गर, बस एकछिन। साँच्चै म हटाइदिउँ हात? अँ कृष्ण हटाइदेऊ। अब त कृष्णले ल सम्हाल है, भगवान्ले थोरै हात यसो कम गर्नुभएको थियो, गिरिराज एकदम चटचट चटचट गर्दै तल भुइँमा खस्न थाल्नुभयो। अरे कन्हैया कृष्ण कृष्ण सम्हाल सम्हाल सम्हाल। तुरुन्त भगवान्ले फेरि गिरिराजलाई हात फेरि माथि उठाउनुभयो, गिरिराजलाई फेरि धारण गर्नुभयो। अब ब्रजवासीहरूलाई लाग्यो अरे गिरिराज गोवर्धन त हामीले होइन कृष्णले मात्रै थामेका रहेछन्। कृष्ण आज एउटा कुरा सोध्न मन लाग्यो। के सोध्नु न ब्रजवासी हो, तिमीमा यति धेरै बल कहाँबाट आयो कृष्ण? यत्रो दिनसम्म तिमीले एक्लै यत्रो गिरिराज गोवर्धन उठाएका छौ, हामीले त 1 क्विन्टल उठाउन पनि गाह्रो हुन्छ, 50 किलो उठाउन पनि सकिँदैन, यत्रो पर्वत कसरी उठायो? तिमीमा यति बल कहाँबाट आयो कृष्ण? तिमीले पनि त्यही दुध खान्छौ, हामीले पनि त्यही दुध खान्छौँ, तिमीले पनि त्यही भोजन गर्छौ, हामीले पनि त्यही भोजन गर्छौँ, तिमीमा यति धेरै बल कहाँबाट आयो? ब्रजवासीहरूले कृष्णलाई भगवान मान्दैनन्, आफ्नो साथी मान्छन्, मित्र मान्छन्। त्यसैले सोध्दैछन् प्यारसँग, कसरी आयो कृष्ण तिमीमा यत्रो बल? अब भगवानले पनि म भगवान हो भनेर भन्नुहुन्न नि, म तिमीहरूको सखा हो, मित्र हो भन्नुहुन्छ। भगवानले के भन्नुभयो? भगवानले भन्नुभयो अरे ब्रजवासी हो, म तिमी यत्रो बल किन आयो जान्न चाहन्छौ? हेर मलाई एउटा जादु आउँछ। त्यो जादु कस्तो हो? मलाई जादु आउँछ जसको तर्फ मैले राम्रोसँग आफ्नो नजरले जसलाई हेर्छु नि त्यसको शक्ति मेरोमा आउँछ। अब तिमीहरू सबैलाई मैले राम्रोसँग यसरी हेर्छु अनि तिमीहरूमा भएको जति पनि शक्ति छ सबै ममा आउँछ क्या, त्यही भएर मैले गिरिराज उठाउँछु। एउटा त यो भन्नुभयो। अनि अर्को ब्रजवासीले ओहो कृष्ण, त्यही भएर आजभोलि हामीलाई लाग्थ्यो हामी यति धेरै कमजोर किन भएका छौँ, हाम्रो शक्ति त सबै तिमीले खिच्दा रहेछौ होइन? अनि अर्को भन्नुहुन्छ कृष्णले, ब्रजवासी हो, कछु माखनको बल बढ्यो, कछु गोपन करी सहाय, श्री राधा जो की कृपा से मैंने गिरिवर लियो उठाए। प्यारसँग के भन्नुभयो कृष्णले? कछु माखनको बल बढ्यो अरे। हामीले यति धेरै नौनी घिउ माखन खाएका थियौँ नि ब्रजवासी हो, अलिअलि त नौनी घिउको बल हो, अनि अलिअलि तिमीहरूले सहयोग गरेका छौ, तिमीहरूको सहायता छ। अनि किशोरी श्री राधा रानीको कृपाले गिरिवर लियो उठाए। अनि मलाई शक्ति प्रदान गर्नेवाला हाम्री स्वामिनी श्री किशोरी श्री राधा रानीले मलाई शक्ति प्रदान गर्नुभएको छ। त्यसैले श्री राधेजू की कृपा ते गिरिवर लियो उठाए, श्री राधा रानीको कृपाले मैले यो गिरिराज उठाएको छु। ममा एक्लैमा कहाँ शक्ति छ र, त्यो त हाम्रो किशोरी श्री राधा रानीकै कृपा र शक्तिले मैले यो गिरिराज उठाएको छु भन्नुभयो। आफूले श्रेय लिनुहुन्न, श्रेय अरूलाई दिनुहुन्छ भगवानको यो विशेषता छ। राधा रानीको कृपाले उठाएको छु भन्नुभयो। सुन्दर गिरिराज उठाउँदै हुनुहुन्थ्यो, ब्रजवासीहरू बडा आनन्द थिए। अब उता इन्द्र आए, इन्द्र आएर हेर्दा धुलो उडेको थियो। इन्द्रलाई पनि लाग्यो, ओहो यति धेरै पानीलाई सोच्ने शक्ति अरू कुनैमा छैन, यी मैले साधारण नन्दको छोरा भनेको साक्षात मेरो प्रभु, मेरो इष्ट भगवान श्री हरि, भगवान श्री नारायण हुनुहुँदो रहेछ। मैले त चिन्न सकिनँ, मेरो प्रभु हुनुहुँदो रहेछ। इन्द्रलाई जब लाग्यो, इन्द्रलाई थाहा भयो कि मैले जसको परीक्षा लिइरहेको छु यी त साक्षात अखिल कोटि ब्रह्माण्ड नायक भगवान हुनुहुन्छ। अब इन्द्र शरणमा गए। सुरभि गाई छन् स्वर्गमा, ती सुरभि गाईको दुध इन्द्रले पनि लिएर आए। इन्द्रले लिएर आएर पहिला त भगवानको दिव्य सुन्दर स्तुति गरे। 10 श्लोकद्वारा इन्द्रको स्तुति, भगवानको स्तुति इन्द्रले गरेका छन्। प्रेमसँग भन्नुहोस् राधे राधे। गोवर्धन आसारा रक्षिते ब्रजे गोलोकाद ब्रजत कृष्णम सुरभि शक्र एव च, सुरभि शक्र एव च। सुरभि गाईको दुध लिएर आए इन्द्रले, अनि भगवानको स्तुति पनि गरेका छन्, गिरिराज गोवर्धनको अभिषेक पनि गर्छन्। पहिला स्तुति गरे, प्रभु मबाट धेरै भुल भयो, गल्ती भयो मबाट, म हजुरलाई जान्न सकिनँ, मैले चिन्न सकिनँ, त्यसैले म एउटा सानो बालक हो हजुरको। यदि बालकहरूले कहिलेकाहीँ भुल गरे भने माता पिताहरूले क्षमा गरिदिने गर्नुहुन्छ। त्यसैले हजुर नै मेरो पिता, हजुर नै मेरो माता, सम्पूर्ण जगतका स्वामी जगदीश्वर हजुर नै हुनुहुन्छ प्रभु। विशुद्ध सत्वं तव धाम शान्तं तपोमयं ध्वस्त रजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ग्रहणानुबन्धः। विशुद्ध सत्वं तव धाम शान्तम, हजुर स्वयं विशुद्ध सत्य स्वरूप हुनुहुन्छ, शान्त स्वरूप हुनुहुन्छ। शान्ताकारं भुजग शयनं पद्मनाभं सुरेशम हजुर हुनुहुन्छ। शान्ताकार सत्व रूप सात्विक रूप हजुरको छ। विशुद्ध सत्वम तव धाम शान्तम तपोमयम ध्वस्त रजस्तम, सम्पूर्ण जति पनि साधनहरू छन्, तप ध्यान साधनाहरू छन्, सब हजुरबाट नै प्रकट हुने हो। हजुर निर्गुण हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, निर्विशेष हुनुहुन्छ, जगदीश्वर हजुर हुनुहुन्छ। हे प्रभु, मबाट भुल भयो, मबाट गल्ती भयो। माता गुरुस्तम जगतामधीशो, मेरो माता भने पनि हजुर, पिता भने पनि हजुर, जगदीशो जगदीश्वर पनि हजुरै हुनुहुन्छ। दुरत्यय काल उपात्त दण्ड हिताय स्वच्छा तनुभि समीयते। व्यक्ति जब अत्यन्त स्वेच्छाचारी हुन्छ, अभिमानी हुन्छ, त्यसपछि दण्ड पनि दिनुपर्छ। त्यसैले आज मेरो उद्दण्डकर्तालाई हजुरले दण्ड दिनुभएको छ। कृपा गरेर मलाई सम्झाउने हितको लागि नै हजुरले मलाई यो दण्ड दिनुभएको हो। मैले बुझेँ, म हजुरको शरणमा छु भनेर श्री कृष्णको चरणमा गएर लोटपोट भए इन्द्र। इन्द्र जब शरणागत भए भगवान प्रसन्न हुनुभयो। भगवान कसैसँग छिटै प्रसन्न हुनुहुन्छ, किनभने इन्द्रको अभिमान थियो, अभिमान मेटियो, बस भगवान प्रसन्न। 10 श्लोकमा सुन्दर स्तुति गरेका थिए इन्द्रले, 10 श्लोकको स्तुतिबाट नै भगवान प्रसन्न हुनुभयो। जब ब्रह्माले गाई बाछाहरू ग्वालबाललाई हरण गरेर ब्रह्मलोक लिएर गएका थिए, अनि पछि जब थाहा भयो नारायण हुनुहुँदो रहेछ, मैले त गल्ती गरेँ, यी गाई बाछाहरूलाई र ग्वालबालहरूलाई मैले ब्रह्मलोक लिएर आएँ भनेर पछि शरणागत भए ब्रह्मा पनि गएर भगवानको स्तुति गरे, मैले गल्ती गरेँ, मैले हजुरका मित्रहरू ग्वालबालहरूलाई हरण गरेर मैले यहाँ लिएर आएँ, मबाट भुल भयो, गल्ती भयो, प्रभु क्षमा गरिदिनुहोस् भनेर 40 श्लोकमा यहाँ स्तुति गर्दा पनि भगवान ब्रह्माजीसँग खुसी हुनु भएन। प्रेमसँग भन्नुहोस् राधे राधे।
किन खुसी हुनु भएन? इन्द्रले 10 श्लोकमा स्तुति गर्दा खुसी हुनुभयो, अनि ब्रह्माले 40 श्लोकमा स्तुति गर्दा पनि खुसी हुनु भएन, बोल्दै बोल्नु भएन ब्रह्माजीसँग। किन? यदि कोही व्यक्तिले भगवानका भक्तलाई भगवानबाट टाढा गराउन खोज्छ भने अथवा गराइदिन्छ भने भगवान उसँग एकदमै नाराज हुनुहुन्छ, रिसाउनुहुन्छ। ध्यान दिनुभएछ। यदि भगवानको भक्तहरूलाई कुमार्गमा लैजाने कोसिस गर्यो कसैले, गर्नु पर्दैन, भक्ति गर्नु पर्दैन, उता जानु पर्दैन, यज्ञमा जानु पर्दैन, दान पुण्य गर्नु पर्दैन, कथा किन सुन्नु पर्यो भन्छ भने त्यो व्यक्तिसँग भगवान धेरै रिसाउनुहुन्छ, नाराज हुनुहुन्छ। जसले भक्तलाई भगवानबाट टाढा गराउँछ उसँग भगवान रिसाउनुहुन्छ। जसले भगवानसँग नजदिक गराइदिन्छ भक्तहरूलाई उसबाट भगवान बडा प्रसन्न हुनुहुन्छ। ब्रह्माले के गरेका थिए? भगवानबाट भगवानका मित्रहरूलाई, ग्वालबालहरूलाई टाढा बनाइदिए, ब्रह्मलोकमा लगेर राखे केही समयसम्म। भगवान बडा दुखी हुनुभयो, रिसाउनु भयो। इन्द्रले के गरे? सम्पूर्ण ब्रजवासीहरूलाई एकैछिन भए पनि एकत्रित बनाइदिए। मुसलधार पानी पर्यो, पानी परेपछि सबै कहीँ बाहिर जान पाएनन्, सबै भगवानकै साथमा सम्मिलित भए एकछिन भए पनि गिरिराज गोवर्धनको तलहटीमा मुनि। त्यसैले इन्द्रले मिलाउने काम गरेका थिए, ब्रह्माले बिछोड बनाइदिएका थिए। त्यसैले ब्रह्मासँग भगवान खुसी हुनु भएन, इन्द्रले थोरै स्तुति गर्दा पनि प्रसन्न हुनुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। हे कृष्ण चरण, कृष्ण चरण, परे म त शरण, कृष्ण चरण।
कृष्ण चरण हो कृष्ण चरण, हरे मत शरण कृष्ण चरण, कृष्ण चरण हो कृष्ण चरण, हरे मत शरण कृष्ण चरण।
र हेर्नुहोस् उताबाट अब ठुला काकाहरू आउँदै हुनुहुन्छ। हाम्रो राजेन्द्रजी गाउँदै गाउँदै सबैलाई उत्साहित गर्दै लिएर आउनु भएको छ। हाम्रो व्यवस्थापक राजेन्द्र अग्रजीज्यूले।
हे कृष्ण चरण कृष्ण चरण, हरे मत शरण कृष्ण चरण,
भगवानको शरणमा को को जानुहुन्छ हात उठाउनुहोस्।
कृष्ण चरण,
अब एकदमै शरण पर्ने भयो, उठेर नाच्नुहोस्। जय हो।
हे कृष्ण चरण कृष्ण चरण, हरे मत शरण कृष्ण चरण, कृष्ण चरण हो कृष्ण चरण, हरे मत शरण कृष्ण चरण। हे कृष्ण चरण कृष्ण चरण, हरे मत शरण कृष्ण चरण, कृष्ण चरण हो कृष्ण शरण, हरे मत शरण
हाम्रो दिया बहिनीलाई जोरदार ताली, जो वैष्णव हुनुहुन्छ, हातमा झोलीमाला, अनुहार कस्तो राम्रो दिव्य भक्त दिया विश्वकर्मा बहिनीलाई जोरदार ताली, भगवानको अनन्य प्रेमी।
कृष्ण चरण, हरे मत शरण कृष्ण चरण, हरे परे मत शरण कृष्ण चरण।
र उहाँको साथमा अरू आमाहरू पनि हुनुहुन्छ। हे कृष्ण चन्द्र भगवान श्याम,
कृष्ण चन्द्र भगवान श्याम सुन्दर,
तिमी बिना संसारमा अर्को को छ र?
तिमी बिना संसारमा अर्को को छ र? कृष्ण चन्द्र भगवान श्याम सुन्दर, तिमी बिना संसारमा अर्को को छ र?
भगवान को श्री सात्वतां पतये नमः। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने। हे जगदीश्वर, हे परम पुरुष प्रभु, म हजुरको शरणमा छु भनेर इन्द्र अत्यन्त विनीत भावले भगवानको शरणागत भए र सुरभि गाईको दुधले गिरिराज गोवर्धनलाई अभिषेक गरे। इन्द्रले पनि हेर्नुहोस् त, इन्द्रले पनि पूजा गरेका छन्, गोवर्धन पर्वतलाई पूजा गरे। इन्द्रले पूजा गरेको त्यो सुरभि गाईको दुध अभिषेक भएपछि त्यो दुध जहाँ तल खस्छ त्यहाँ एउटा सुन्दर कुण्ड बनेको छ। त्यो कुण्डलाई गोविन्द कुण्ड पनि भनिन्छ है, पय कुण्ड पनि भनिन्छ, गोविन्द कुण्ड पनि भनिन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यो सुरभि गाई भनेको गाईबाट सुरभि गाईको दुध जहाँ झर्यो अभिषेकपछि त्यो दुध जहाँ रोकियो त्यहाँ सुन्दर कुण्ड बन्यो, जसलाई गोविन्द कुण्ड भनिन्छ। आज पनि छ त्यो कुण्ड। पहिला पहिला त त्यो कुण्डको जल एकदमै त दुध नै थियो अरे। त्यो अमृतमय दुध स्वर्गबाट आएकी सुरभि गाई इन्द्रद्वारा अभिषेक गरेको अमृततुल्य त्यो दुध थियो अरे। त्यो दुध पान गरेर 100 वर्षसम्म व्यक्तिहरूले अरू केही खानु पर्दैन थियो अरे। त्यही दुध पान गरेर, त्यो गोविन्द कुण्डको दुध पान गरेपछि अनि आनन्दले गोवर्धन पर्वतका गुफाहरूमा बसेर सन्त महात्माहरूले साधना गर्थे। लगभग 25 वर्ष 30 वर्ष पहिला म पनि सानैमा गएको थिएँ वृन्दावन। हामी जाँदा पनि त्यहाँको त्यो सेतो सेतो हुन्थ्यो, त्यहाँको जल भन्थ्यो, तर सेतो सेतो थियो, कलरै सेतो थियो। अनि आचमन गर्दा एकदम दुधको जस्तो स्वाद हुन्थ्यो। अब अहिले त्यो प्रत्यक्ष त्यस्तो दुध जस्तो त छैन, फेरि पनि अलिकति कलर हल्का सेतो सेतो छ। अहिले पनि अरू जलको भन्दा केही पृथक छ त्यहाँको स्वाद, त्यो जल आचमन गर्दा। अहिले पनि एकदमै महत्त्व छ त्यो जल, त्यो कुण्डको। आज पनि गोविन्द कुण्ड छ। व्यक्तिहरूले त्यहीँ गोविन्द कुण्डको छेउछाउमा बसेर तपस्याहरू साधनाहरू गर्छन् गिरिराज गोवर्धनको तलटीमा बसेर। अब प्रभु कृपाले हामीलाई पनि त्यहाँ बस्ने, केही समय साधना गर्ने अवसर प्रभुले जुटाउनु भएको थियो। बडा अद्भुत दिव्य गिरिराज गोवर्धन। भगवानले 7 दिन पश्चात गिरिराजलाई तल स्थापित गराइदिनु भएको थियो। अनि गिरिराज गोवर्धनलाई आशीर्वाद दिनुभयो गोवर्धन पर्वत राजलाई, हे गोवर्धन, हजुर र ममा जसले भेद गर्छ त्यसले हामीलाई चिनेन। जुन मेरो स्वरूप हो त्यही नै हजुरको स्वरूप हो। यदि कलियुगमा कसैले हजुरको परिक्रमा लगाउँछ, दुध धार लगाएर परिक्रमा गर्छ, दुध आदिले पूजा गरेर जे वरदान मागे पनि उसले इच्छित वरदान अवश्य पनि प्राप्त गर्छ भनेर भगवानले आशीर्वाद दिनुभएको छ गिरिराज गोवर्धनमा। त्यसैले आज पनि लाखौँ भक्तहरू दिल्ली, बम्बई, कलकत्ता, यता नेपाल काठमाडौँतिर, विराटनगरतिरबाट, हैन, नारायणघाट बुटवलतिरबाट धेरै भक्तहरू जानुहुन्छ, परिक्रमा लगाउनुहुन्छ। हाम्रो केशवजी पनि जानुभयो होला नि, होइन केशवजी? हाम्रो उहाँ पनि जानुभएको छ, वृन्दावन बस्नुहुन्छ, एकदमै परम भक्त हुनुहुन्छ। दिव्य गिरिराज गोवर्धनको परिक्रमाको धेरै महिमा छ। अब समय अनुकूल भयो भने हजुरहरू पनि एकचोटि जानुपर्छ, वृन्दावन जाने, गोवर्धन जाने, बर्साना जाने। उहाँ गएपछि बल्ल भक्ति जागृत हुन्छ के। सधैँभरि कति घरै बसिराख्ने, त्यही बाख्रा चरायो, त्यही काम गर्यो घरको, होइन? ठिक छ, काम गर्नु नराम्रो होइन, जे गर्दा पनि हुन्छ, परन्तु कहिलेकाहीँ त समय निकाल्नुपर्छ नि। अब घरमा घर छोड्न मिल्दैन भने पालै पालो भए पनि जाने, कहिले माताजी जाने, कहिले पिताजी जाने, अनि बच्चाहरूलाई पनि कहिले कहिले लिएर जाने, तीर्थ व्रतहरू गर्नुपर्छ। अनि बल्ल हाम्रो जीवन, हाम्रो शास्त्र, हाम्रो धर्म के हो भन्ने कुरा थाहा हुन्छ। यस्तो अत्यन्त दिव्य गिरिराज गोवर्धनको महिमा छ। अझै धेरै लामो छ, मैले संक्षेपमा श्रवण गर्ने, अब समय हाम्रो पासमा धेरै छैन, हजुरले संक्षेपमा श्रवण गर्नुभयो। अब गिरिराज गोवर्धनको पूजा पश्चात सम्पूर्ण ब्रजवासीहरू सबै फर्किए, त्यहाँबाट खुब प्रसादीहरू लिए। ती 56 भोग होइन, अब त 256 भइसके, त्यति धेरै भोग प्रसादहरू सब आनन्दसँग लिए। अनि गिरिराज गोवर्धनको परिक्रमा लगाए ब्रजवासीहरूले, पुरा 21 किलोमिटर परिक्रमा लगाए, नाच्दै गाउँदै भजन कीर्तनहरू गर्दै परिक्रमा लगाए। परिक्रमा लगाएपछि प्रणाम गरेर सबै फेरि वृन्दावन फर्किए। प्रेमसँग भन्नुहोस् राधे राधे। अब वृन्दावनमा बडा दिव्य आनन्द। वृन्दावनमा नन्द बाबालाई वरुणले एकचोटि हरण गरेर लिएर गएको प्रसङ्ग छ। अब तत्पश्चात सुन्दर यहाँ महारास लीलाको अत्यन्त पावन चरित्र छ। अब महारास दिव्य हुन्छ, आज यहाँ झाँकी सहित हुन्छ। हामीले झाँकी सहित दिव्य महारास दर्शन गर्छौँ। अघि नैदेखि उहाँ कृष्ण गोपीहरू सब तयार भइसक्नु भएको छ। उहाँ आज महारास भनेर शरद पूर्णिमाको रात्रि महारास भनेर सब तयारी भइसकेको छ। हजुरहरू सबै शान्तिले आनन्दले बस्नुहोला। अब भोलिको दिन मात्रै बाँकी छ हैन, त्यसैले सम्पूर्ण आनन्दले बस्नु। अब केही सूचनाहरू हाम्रो गोपालजीले प्रदान गर्नुहुन्छ, तत्पश्चात तुरन्त हामी झाँकी सहितको कथामा प्रवेश गर्नेछौँ। संक्षेपमा बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, बोलो गिरिराज महाराज को, बोलो गोवर्धन नाथ को, राधा कुण्ड श्याम कुण्ड को। थोरै विलम्ब भयो। श्री राधे राधे। थोरै भूमिका। भगवानले अत्यन्त दिव्य गिरिराज गोवर्धनको पूजा गराउनु भयो। सुन्दर फर्केर वृन्दावन आउनुभयो। वृन्दावनमा आइसकेपछि नन्द बाबाको दिव्य प्रसङ्ग छ। वरुण देवताले नन्द बाबालाई समातेर लिएर जान्छन्। पछि वरुण देवताको पासमा भगवान आफ्नो बाबालाई लिन भनेर जानुभयो। आफ्नो बाबालाई फर्काएर लिएर आउनुहुन्छ। पश्चात एउटा अत्यन्त दिव्य सुन्दर कथा छ। यहाँ ग्वाल बालहरूले वैकुण्ठमा गएर भगवानको वैकुण्ठ लोकको दर्शन गरेको पनि दिव्य प्रसङ्गको साथमा। अब आउनुहोस् भगवानको महारास लीलामा हामी प्रवेश गरौँ। श्री राधे राधे। बोलो रास बिहारी भगवानको रासलीला महोत्सवको सुन्दर शरद पूर्णिमाको रात्रि। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तो मनश्चक्रे योग माया मुपाश्रितः। आज भगवान श्री कृष्णले योग मायाको आश्रय लिएर दिव्य महारासमा प्रवेश गर्दै हुनुहुन्छ। भगवान पिता रात्रि, ता रात्रि भनेको कुन रात्रि भनेको त्यो रात्रि अरे कुन? शरद पूर्णिमाको रात्रि। अत्यन्त सुन्दर चन्द्रमा प्रफुल्लित छन्। त्यो दिव्य प्रफुल्लित चन्द्रमा वीक्षरन्तो मनश्चक्रे योग माया पर्सतः, योग मायाको आश्रय लिएर भगवानले महारास लीला गर्ने मन बनाउनु भयो अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। मन बनाउनु भयो। अनि आज भगवान श्री कृष्ण शरद पूर्णिमाको रात्रि यमुनाको किनारमा जानुहुन्छ। यमुनाको किनारमा गएर एउटा कदम वृक्षको तलहटीमा बसेर सुन्दर बाँसुरी बजाउनु भयो। भगवानले अत्यन्त सुन्दर बाँसुरी बजाउनु भयो हामीलाई। आहा, हेर्नुहोस् त बाँसुरीको आवाज कति मिठो मधुर बाँसुरीको आवाज आयो। कसले बजाएको? भगवान श्री कृष्णले। कहाँ बजाउनु भयो? वृन्दावनको यमुनाको किनारमा, बंसीवटमा, कदम वृक्षको छायामा उभिएर यसरी त्रिभङ्ग ललित हाम्रो श्याम सुन्दरले दिव्य बाँसुरी बजाउनु भएको छ। जब भगवानले बाँसुरी बजाउनु भयो, हाम्रो प्रभुले बाँसुरी बजाउँदा त्यो बाँसुरीको आवाज सम्पूर्ण ब्रजका गोपिनीहरूको कानमा परेछ। कानमा पर्यो, ओहो श्याम सुन्दरले मलाई बोलाउनु भएको छ, श्याम सुन्दरले मलाई बोलाउनु भएको छ भनेर सब गोपीहरू दौडिए। कसैले गाई दुहुँदै थिए अरे, कसैले स्नान गर्दै थिए, गाई दुहुँदा दुहुँदै चटक्कै छोडे। कसैले आफ्नो बालकलाई खेलाउँदै थिए काखमा राखेर, कसैले आफ्नो बालकलाई खुवाउँदै थिए, कसैले श्रृङ्गार गर्दै थिए। अस्तव्यस्त वस्त्रमा जहाँ जस्तो काम गर्दै थिए, जे गर्दै थिए, त्यही अवस्थामा चटक्कै छोडेर सबै दौडिए रात्रिको समयमा। ओहो कृष्णले बाँसुरी बजाउनु भएको छ, सबै गोपीलाई लाग्छ कि आज मलाई नै बोलाउनु भएको छ जस्तो लाग्दैछ। त्यसैले सब गोपीहरू दौडे। एउटी गोपिनीले त आफ्नो पतिदेवको चरण सेवा गर्दै रहेछन्। चरण सेवा गर्दा गर्दै बाँसुरीको आवाज कानमा आयो अनि चटक्कै चरण सेवा छोडेर दौडिन थालिन्। रात्रिमा तुरन्त पतिदेवले भने, हे खबरदार खबरदार, कहाँ जाँदैछस् यो मध्यरात्रिमा, खबरदार।
अगाडि अगाडि गोपी दौडिँदै पछि पछि पतिदेव पख तँलाई खबरदार भन्दै पछि पछि गए पतिदेव। अब चप्पा हात समातेर बिचारी गोपीलाई घिसार्दै लिएर आए। तँलाई मैले विवाह गरेर लिएर आएको, तँमाथि मेरो अधिकार छ, त यसरी कहाँ जाँदैछस् रात्रिको समयमा? जबरजस्ती घिसार्दै लिएर आए। लिएर आएर पतिले बन्द बनाइदिए, कक्षमा बाहिरबाट लगाइदिए, जा अब कसरी जान्छस्? बिचारी ती गोपी रुँदै भन्न थालिन्, ओहो हजुरले मलाई विवाह गरेर ल्याउनु भएको हो, हजुरको अधिकार छ म माथि, ठिकै छ, हजुरले यो शरीरलाई विवाह गरेर ल्याउनु भयो, यो शरीरमा सिन्दुर लगाउनु भयो, हजुरको अधिकार यो शरीरमा छ, मलाई मेरो प्रभुको पास जानलाई यति ठुलो यो लगेज, यो शरीर लिएर जानु पर्दैन, म त अरू गोपीभन्दा अझै पहिला मेरो प्रभुको पास जान्छु भनेर तुरुन्त त्यही आफ्नो यो पाञ्चभौतिक देहलाई त्यही परित्याग गरिदिएर तुरुन्त गोपी दौडिन थालिन्। प्रेमसँग भन्नुहोस् राधे राधे। ल हेर्नुहोस्, यही बिचमा हाम्रो बिचमा अर्को तुलादान दाता आमाहरू आउँदै हुनुहुन्छ, जोरदार ताली बजाएर स्वागत गर्नुहोला। उपाध्याय परिवारबाट हाम्रो अत्यन्त वृद्ध आमा, ममतामयी आमा, हिजो सायद पोको फुकेको पनि उहाँकै थियो क्या हो, जोरदार ताली बजाउनु होला। हाम्रो अत्यन्त ममतामयी आमा हुनुहुन्छ, उपाध्याय परिवारबाट आउँदै हुनुहुन्छ, धेरै धेरै स्वागत छ उहाँलाई। सम्मान हामीले एकछिन पछि गर्छौँ है। ल आहा, गोपी आफ्नो प्राणलाई लिएर पाञ्चभौतिक शरीरलाई परित्याग गरेर गइन्। कसैले गाजल लगाउँदै थिए, गाजल लगाउँदा लगाउँदै बाँसुरीको आवाज आयो। अब त्यो गाजल लगाउनबाट टाइम लाग्छ, समय लाग्छ, ध्यानसँग लगाउनु पर्छ, यत्रो समय कहाँ? अरे कृष्णको बाँसुरी आइसक्यो कानमा, त्यो गाजलको डिब्बा लिएर यसरी पुरै पुरै क्रिम लगाए डले जस्तै, पाउडर डले जस्तै मुखभरि कालै गाजल दलेर दौडिन् एउटी गोपी। प्रेमसँग भन्नुहोस् राधे राधे। गोपिनीहरूलाई थाहा छ कि हाम्रो प्रभुले बाहिरको सुन्दरता हेर्नुहुन्न, भगवानले त भित्र भाव हेर्नुहुन्छ। कसै कसैले भन्छन् सन्त महापुरुषहरूले, अरे कसैले कसैको चाल हेर्छन्, कसैले कसैको गाल हेर्छन्, कसैले कसैको बाल हेर्छन्, परन्तु हाम्रो प्रभुले कसैको चाल हेर्नुहुन्न, कसैको बाल हेर्नुहुन्न, कसैको गाल हेर्नुहुन्न। गाल भनेको यो कपोल गाला हेर्नुहुन्न। प्रभुले के हेर्नुहुन्छ? प्रभुले भित्रको भाव हेर्नुहुन्छ, कस्तो भाव छ भनेर थाहा छ गोपीहरूलाई। यो पाञ्चभौतिक शरीरको लीला होइन, यो एउटा शरीर शारीरिक लीला होइन, यो त परमपुरुष परमात्मा र एउटा जीवको मिलनको सुन्दर लीला थियो। दौडिए गोपीहरू, प्रेमसँग भन्नुहोस् राधे राधे। सब गोपीहरू गए यमुनाको किनारमा जहाँ भगवानले बाँसुरी बजाउनु भएको थियो। अब भगवानले सबैलाई स्वागत गर्नुहुन्छ, परीक्षा लिनुहुन्छ, परीक्षामा गोपीहरू पास हुन्छन्। सञ्चित्य सर्व विषयास्तव पादमूलम, भगवानले जाओ फर्केर जाओ भन्नुभएको थियो, परीक्षा लिनुभएको थियो। गोपीहरूले भने सन्त्यज्य सर्व विषयास्तव पादमूलम, प्रभु जब सम्पूर्ण विषयलाई त्याग गरेर हजुरको शरणमा आउँछ भने हजुरले शरणागतलाई स्वीकार गर्नुपर्छ, हामी हजुरको शरणमा आएका छौँ भनेर सब गोपीहरू रोए। अनि भगवानले तयार हुनुभयो। भगवानले अत्यन्त दिव्य सुन्दर महारास लीला आज उहाँ यमुनाको किनारमा गर्नुभएको छ। रास गर्दा गर्दै गोपीहरूलाई अलिकति अभिमान हुन्छ, अभिमान भयो, हामी पनि सुन्दर छौँ, त्यसैले त्रिभुवन सुन्दर भगवान श्री कृष्णले हामीसँग नृत्य गर्दै हुनुहुन्छ भन्ने गोपीहरूलाई अभिमान भयो। अभिमान भगवानले कसैको देख्न सक्नुहुन्न। नृत्य गर्दा गर्दै गोपीको मध्येबाट भगवान अन्तर्धान हुनुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। भगवान अन्तर्धान हुनुभयो। अनि बिचारी ती गोपीहरूलाई जब थाहा भयो कि प्रभु त यहाँ हुनुहुन्न, दुखी भएर विलाप गर्दै रुन थाले गोपीहरू। त्यो रोएर एउटा गीत गाएका छन् जसलाई हामीले गोपी गीत भनेर भनिन्छ। अब गोपी गीत पुरा गाउने समय छैन, केवल एउटा श्लोक मात्रै, एउटा दुईटा श्लोक मात्रै हामीले गाउनेछौँ। श्री राधे राधे। ती गोपीहरू जब कृष्ण अन्तर्धान हुनुभयो, लीला गर्दा गर्दै नृत्य गर्दा गर्दै अनि व्याकुल भएर गोपीहरूले सबैलाई सोध्दै सोध्दै हिँडेका छन्। तुलसीलाई सोधे, तिमीले हाम्रो स्वामीलाई श्याम सुन्दरलाई देख्यौ? तुलसीले केही जवाब दिँदैनन्। वटवृक्षलाई सोधे, हे वटवृक्ष हजुर त ब्रह्म स्वरूप हुनुहुन्छ, हजुरले देख्नुभयो हाम्रो श्याम सुन्दर कहाँ जानुभयो? पिपलको वृक्षलाई सोध्छन्, हे अश्वत्थ वृक्ष हजुरलाई थाहा छ नि, हजुर त स्वयं विष्णु स्वरूप हुनुहुन्छ, हाम्रो प्रभु कहाँ जानुभयो? कसैले केही भन्दैनन्। बिचरा गोपीहरू उदास भए। जहाँ जो चिज हराउँछ त्यहीँ खोजौँ भन्दै पुनः यमुनाको किनारमा गए। चारैतिर खोज्दा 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 कहीँ नभेटेपछि जहाँबाट भगवान अन्तर्धान हुनुभएको थियो त्यहीँ जानुभयो गोपीहरू। अनि विलाप गर्दै एउटा दिव्य गीत गाए।
गाउनुभयो गोपीहरूले, त्यसलाई गोपी गीत भनिन्छ। जयति तेधिकं जन्मना व्रज सयत इन्दिरा शाश्वतत्र हि दयितदृश्यता दीक्षुतावता त्वयि धृता सभा स्वां विचिन्वते शरदुपासये साधु जात सरसिजोदर श्रीमुसाकेशा सुरतनाथ ते अशुल्कदासिका वरदनेघ्नतो नेह किं वध वरदनेघ्नतो नेह किं वध। ती गोपीहरू अत्यन्त विलाप गर्दै भन्छन्, हे श्याम सुन्दर, हजुरले यो ब्रज मण्डलमा जन्म लिएर हजुरले यसको यति धेरै महिमा बढाइदिनु भएको छ, साक्षात वैकुण्ठको भन्दा अझै धेरै महिमा यसको भएको छ। प्रभु, यस्तो विरहरूपी अग्निमा जलाएर मार्नु थियो भने पहिला हजुरले किन बचाउनु भयो? आज यस्तो प्रेमको अवस्थामा, यस्तो प्रेम ग्रासको अवस्थामा हजुरले हामीलाई छोडेर जानुभयो। प्रभु, यस्तै विरहरूपी अग्निमा जलाएर मार्नु थियो भने हामीलाई पहिल्यै मर्न दिएको भए हुन्थ्यो। हामी सबै पहिल्यै कालिया नागको विषयले जल पिएर हामी सबै मर्न तयार भएका थियौँ। हजुरले अमृत शराबी बाँसुरी बजाएर हामीलाई बचाउनु भयो। अघासुरको मुखमा हामी सबै गइसकेका थियौँ प्रभु, अघासुरको मुखबाट पनि हजुरले हामीलाई बचाउनु भयो। गिरिराज गोवर्धनमा यति मुसलधार पानी बर्सेको थियो, त्यो पानीमा हामी सबै डुबेर मर्थ्यौँ। हजुरले त्यो इन्द्रको कोपबाट पनि हजुरले हामीलाई रक्षा गर्नुभयो। दावाग्नि लागेको थियो एकचोटि वृन्दावनमा, त्यो आगोमा हामी सबै जलेर भस्म हुन लागेका थियौँ। हजुरले त्यो आगोलाई आफूले पान गरेर हामीलाई प्राणदान दिनुभयो, हामीलाई बचाउनु भयो। यस्तै रूपी विरह रूपी अग्निमा जलाएर मार्न खोज्नु भएको थियो, त्यसैले हामीलाई त्यति बेला बचाउनु भयो। हे श्याम सुन्दर, यी किङ्करीहरूलाई, यी दासीहरूलाई यसरी नतर्फाउनुहोस्, प्रकट हुनुहोस् प्रभु। हजुरको बिना हामी एक पल पनि बस्न सक्दैनौँ। नेह किम वध, अरे कसैले अस्त्रले मार्छन्, कसैले शस्त्रले मार्छन्, परन्तु हे श्याम सुन्दर, हजुर त आफ्नो नेह, आफ्नो नेत्र रूपी अस्त्रले हामीलाई वध, नेह किम वध, नेह भनेको नेत्र रूपी अस्त्रले हजुरले हामीलाई घायल बनाइदिनु हो। अब हामी न यताका छौँ न हामी उताका छौँ प्रभु। यसरी यी अबलाहरूलाई, यी दासीहरूलाई, यी किङ्करीहरूलाई यसरी छोडेर नजानुहोस् प्रभु, प्रकट हुनुहोस् भनेर 19 श्लोकको अत्यन्त सुन्दर यो विरह रूपी गोपीहरूले विरहमा आएर रुँदै रुँदै 19 श्लोक गाए, यो गोपी गीत गाए। यो गोपी गीतको प्रभावले हाम्रो प्रभु सम्पूर्ण ती गोपीहरूको मध्येमा प्रकट हुनुभयो। असंख्य गोपीहरू, असंख्य गोपीहरू छन्। एउटा बोलो भक्तवत्सल भगवानको जय। अबको हामी अत्यन्त सुन्दर दिव्य महारास, अब यहाँ विस्तार गर्ने समय छैन, मैले संक्षेपमा गोपी गीत हजुरहरूलाई वर्णन गरेँ। अब सुन्दर महारास हामी दर्शन गर्छौँ। त्योभन्दा पहिला एउटा सानो सूचना आउनुहोस्। त्योभन्दा पहिला एउटा सानो हाम्रो सभानायकज्यू अलिक अस्वस्थ हुनुहुन्छ, त्यसैले तुरन्त उहाँलाई हामीले सम्मान गरौँ। राधे राधे।